Bakal flow once more. आज चाहिँ हामी इटहरीबाट दानाबारी जाँदैछौँ। दानाबारी भनेको चाहिँ धरानमा छ। अनि this is the highway of Itahari र तरहरालाई जोड्ने 6 लाइनको बाटो बब्बाल छ। अनि आज हाम्रो गाडीमा एउटा प्रब्लम छ, हाम्रो गाडीमा कानै छैन। कान नभएपछि अब हाम्रो पुलिस दाजुभाइले चाहिँ अब व्यवस्था हान्ला कि भन्ने यहाँ हाम्रो यो चाहिँ तरहरा बजार दाजुभाइहरूले चाहिँ व्यवस्था हान्ला कि भन्ने एकदम हामीलाई चिन्तन भइरहेछ। एक वर्षभन्दा बढी होइन, 2 वर्षभन्दा बढी भइसक्यो यो धरान र इटहरीको बाटो बनाउने भनेर। एउटा युद्ध नै जिते जस्तो हुन्छ यो धरानदेखि इटहरीदेखि धरान निस्किनु चाहिँ। अहिले चाहिँ हामी चाहिँ बिचोबिच जङ्गलमा, यो जङ्गललाई चारकोठे झाडी भन्छ। यस्तो रमाइलो, यस्तो हरियाली चाहिँ पानी परेर खास चाहिँ यस्तो चिल भएको छ, नत्र यता पनि धुलै धुलो हुन्थ्यो। त्यो धरानको बाटोले यस्तो बिगारेको छ। As you can see, यस्तो रमाइलो छ। आज इमेजिन नेपाललाई अलिकति दिनु पऱ्यो भनेर म सोचिरहेको छु। म चाहिँ यो पुल for the first time cross गर्दैछु। यो खोला चाहिँ तरिसकेको हो। धरान पानबारी, यो माथि चाहिँ धरान हो। हाम्रो हर्क साम्पाङ दाईको एरिया बन्दैछ साथीहरू। यो चाहिँ हाम्रो हर्क साम्पाङ दाईको एरियामा हामी प्रवेश गरेका छौँ फाइनली। धरानमा खेती भइरहेछ।
हजुर।
त्यो दानाबारी के भन्ने छ नि ऊ माथि एउटा झन्डा राखेको
दानाबारी
थाहा नै भएन।
त्यो झन्डावाला देखेको छैन तिमीले भिडियोतिर?
तपाईँ यो माथि
बगरकोटमा जानुहोस् होइन, बगरकोट वारिपट्टि एउटा उयो छ नि भेन्टेज, हौ त्यहाँ गएपछि होइन थाहा हुन्छ।
भिन्टेज।
अनि त्यहाँबाट अनि पत्रङबारी छिर्नुहोस्, पत्रङबारीबाट जाने बाटो हो त्यो चाहिँ।
यो धरानमा यतिजनालाई सोधिसक्यौँ कि दानाबारीको बारेमा कसैलाई पनि थाहा छैन भन्दाखेरि हामी आफै छक्क परिरहेछौँ। हामी गलत ठाउँमा आएछौँ भन्ने कुरा हामीलाई भर्खर जानकारी भएको छ। हामी धेरै यता आएछौँ, उतैबाट जानुपर्ने रहेछ धरान छेउबाटै। हामी धरानभन्दा धेरै यता छौँ। अब साथीहरू हामी फर्किँदैछौँ। आज चाहिँ साह्रै पुगिया लास्ट चाहिँ लागिरहेको छैन है।
हेर्दै गयो जान्छ।
जान्छ
पारेर आइज अरे।
खोला मिचेर घर बनाएपछि दोष दिन पाइँदैन अरूलाई।
Make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it.
अब हामी माथि लागिरहेको छौँ सिधै डाँडातिर। यो चाहिँ अब तराईको सकिएको छ। अनि बाटो चाहिँ नमस्ते नै छ, स्पोर्ट गाडी लिएर नआउनु होला।
लिएर आउनुभयो भने 50 चोटि सोच्नु होला, तपाईँको गाडी फर्किँदैन। कहाँ जान्छ हौ यहाँबाट त यो अप्सनै छैन नि सर। ऊ माथिसम्म नै खत्तम छ, तर तपाईँले त लानु सक्छ होला, माथि त ब्लक छैन। एकचोटि तर हेर्नु त्यो सिधै छिराउनु भन्दा पनि। के हो यार तपाईँको यस्तो लिएको छ, पाउनै पाउन। ल छैन, ल तान्नुपर्छ ल अगाडिबाट, म तान्छु चाहिँ बरु अगाडिबाट। ल पानी पऱ्यो भने त नआउँदा नि हुन्छ। फाइनली हामी आइपुग्यौँ दानाबारी, झन्डै दाना गयो। अनि रिफ्रेसमेन्टको लागि चाहिँ हामी जुस खाने भन्दाखेरि चाहिँ यहाँको लोकल जुस पायौँ। अब अलिकति माथि छ, ऊ त्यो माथि हो। यहाँको भ्यू खासमा एक्चुअल कस्तो छ, let's see from drone. Welcome to Danabari. अब हामी हाइक गरेर जाने प्लान भयो। यहाँबाट कति 600-700 मिटर माथि चाहिँ, 600-700 मिटर माथि चाहिँ छ खास दानाबारीको स्पोट, सबैले त्यो खिच्ने ठाउँ। अनि हामी चाहिँ अलिकति मुनिबाट नै हाइकिङ गर्ने प्लान गऱ्यौँ। अनि यहाँको वेदर यस्तो बवाल छ।
आजको दिन हो
हामीले यहाँ भर्खरै गाउँमा ड्रोन उडाएको थियौँ भने एकजना आमाले चाहिँ मौरी आएछ भनेर पुरा यताउता यताउता हेरिरहेको अरे के। अनि अहिले ठ्याक्कै भेट्यो, अलि ए बाबुहरू पो रहेछ, तपाईँहरूले उडाउनु भएको हो भने अँ भने जे होस् मौरी भनेर सोचिरहनु भएको थिएछ कि।
साथ बोल्दैछ पऱ्यो नि आउँदा त
हेर्नु त त्यहाँ झिलिमिली घरमा एक एकवटा ऊ रहेछ के, सिरक निक्लिरहेछ। त्यो सिरक किन निस्क्यो भन्ने जनताको अब हुन्छ नि दिमागको प्रश्न हुनसक्छ, तर त्यो सिरकै हो। यो ठाउँलाई चाहिँ राशि रिसोर्ट भन्नेले रहेछ, यसरी बोर्ड छ आम्बो।
जिन्दगीमा दुखित हुनुहुन्छ।
अनि सबैले फोटो खिच्न चाहन्छु। माथि झन्डा बाटो हो,
आज चाहिँ तपाईँको
एक एकवटा रुम छ है, आउनु है एक एकलाई। ऊ ब्लक डी भन्छ होइन, here is block D, अनि here is room, here is मुत्ने ठाउँ, ए सरी टोइलेट। अनि यहाँ बाल्कनी, त्यहाँबाट सिधै गएर चाहिँ छिर्दिहालेँ क्या मैले चाहिँ। यस्तो बवाल भ्यू देख्छु यहाँबाट। अनि यहाँबाट हात धुने होइन, यस्तो दामी ठाउँ छ। आज चाहिँ फर्किने हिसाबले आएको छु होइन, अर्कोचोटि झिलिमिली जिल्ला छिर्दिहालेको नि। यस्तो छ है यता चाहिँ सबै यो ब्लकहरू हो, कति धेरै रहेछ। यो चाहिँ किचन रहेछ, सबैभन्दा मलाई मनपर्ने ठाउँ भनेको किचन हो।
यहाँ हाम्रो राम्रो राम्रो बहिनी पनि हुनुहुँदो रहेछ।
सुत्ने ठाउँ चाहिँ म भुइँमै लडाइँदै नि हुन्छ कि, तर किचन चाहिँ फेभरेट हो मेरो। हेरिदिउँ न यहाँ सबै। आज यो ठाउँको नाम के हो भनिदिनुहोस् न।
किचन हो यो
दानाबारी। हस्, तपाईँको नाम के हो?
दानाबारी।
मेरो नाम निशा।
राई। तपाईँको?
सरस्वती राई।
राई। जोस् यहाँ राईहरू छ भन्ने अघि थाहा पाइसकेको मैले यो ठाउँमा क्या।
राई नै हो सबै, राई नै हो सबै।
यस्तो बवाल छ ल। पहिलो नै यहाँबाट त्यहाँभित्र त के जानु, ए यस्तो रहेछ यही। एस बबाल छ ल, फ्यामिलीलाई चट्ट बसेर। यो चाहिँ इन्टेरियर भयो, यो हुक्का सुक्का सबै छ, चिसो। यहाँबाट ऊ माथि नेपालको झन्डा। हजुर हजुर सर, हजुर हजुर,
धरान हेर्ने आउनु न यहाँ,
हबिबी धरान यहाँबाट देख्छ रे।
पुरै नि यार, यहाँदेखि आउनु पर्ने हो।
आम्बो फक ल,
के बबाल है,
this is fucking Dharan view from Danabari guys. यहाँ माथिबाट पनि देख्छ नि झन्डाबाट।
त्यहाँबाट पनि देखिन्छ होइन।
के गरौँ सर, त्यहाँ माथिबाट उडाउँ कि यहाँबाट उडाउँ ड्रोन चाहिँ? Let's see from drone view होइन।
अब हामी गाइस, आकाशमा छ फग, धरतीमा छ नेसनल फ्ल्याग, त्यही हो यहाँको विशेषता भनेको त्यही हो।
दानाबारी चढ्दैछौँ जिन्दगीको गोरेटोमा।
जिन्दगीको गोरेटोमा अब चाहिँ नि भ्लग बनाउँदा यस्तरी बनाउनु पर्ने रहेछ, मैले बुझिसकेँ। 2 वर्ष लाग्यो काम क्यामेरासँग चाहिँ नि बोल्दा लाज लागेको होइन। अब चाहिँ त्यस्तै हो, जस्तो छ त्यस्तै बोल्ने हो।
ल यहाँबाट चाहिँ अब हामी
साथीहरू, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
साथीहरू हामीहरू यहाँबाट नेपालको झन्डा चाहिँ यहाँबाट ब्लक गरेको हुँदो रहेछ।
आज म तपाईँहरूलाई मेरो भ्लगमा यहाँनिर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु।
अनि you can सी माथि यहाँबाट उता धरान भ्यू, सिधै धरान भ्यू, भ्यू त्यो भ्यू र भ्यू भन्न थालिसकेँ मैले।
यो चाहिँ फ्ल्याग हो होइन, अन्त यो चाहिँ फ्ल्याग हो गाइस।
अब
त्यसरी नभन्ने, अब सक्यो, तपाईँको सक्यो।
दामी छ। अब चाहिँ आकाशबाट ल
Welcome to Danabari. घरमा जाँदैछ भन्दै।
म खै सरलाई सरको साथी पनि जोडिदिइहालेको थिएँ, तर होइन रहेछ, ठिक छ।
अनि होइन, सरले चाहिँ मलाई पढाउनु भयो। सो यस्तै छ गाइज, वेदर चाहिँ दामी छ। बिहाइन्ड the scene तपाईँले देखिरहनु भएको छ। यो चाहिँ यो दानाबारीको सबैभन्दा बेस्ट अनि फेमस प्लेस पनि हो।
यस्तो दामी कफी, यस्तो दामी कफी छ क्या यहाँ,
जाडोको बेलामा जाने बेलामा चाहिँ कफी लिएर जाउँ भन्ने खालको कुरा भयो र हामी कफी लिँदैछौँ,
यस्तो दामी कफी। म केही भन्न सकेको छैन त्यहाँदेखि उता यस्तो दामी कफी।
ब्ल्याक कफी हामीले लिँदैछौँ लाइफमा। र वेदर पनि एकदम दामी छ। जब हामी आयौँ त्यतिखेर चाहिँ अलिकति घाम लाग्ला जस्तो भइरहेको थियो।
जब सन्ध्या हुन्छ एउटा ड्रोन सट त बन्ता यार तेरिका तलैबाट। अलराइट गाइस, फाइनली हामी चाहिँ यो दानाबारीबाट रिटर्न ब्याक हुँदैछौँ।
दानाबारी हो,
अनि दानाबारीको बवाल भ्यू छ, as you can see, like त्यो हुन्छ नि श्री अन्तुतिर जस्तो। अनि ओहो, what I saw here, हेर्नुहोस् त सानो।
हेर्नुहोस् त कति राम्रो मान्छे, हेर्नुहोस् त।
अनि प्रब्लम यो भयो कि अझै आधी घन्टा बस्ने प्लान थियो, तर पानी पर्न थाल्यो एक्कासी। हाम्रो ड्रोन छ, क्यामेरा छ, यसरी पोलिथिनमा प्याक गरेर हिँड्नु परेको छ। ऊ सरको पनि त्यसरी नै हातमा। अनि हामी फेरि तल पुग्नुपर्ने छ यहाँबाट। यति भन्दै हाम्रो भिडियो आज दानाबारीको यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल।
धरानमा पानी छैन भनेर हर्क दाई चिन्तन अवस्थामा हुनुहुन्थ्यो, तर हामीले आज ठ्याक्कै अपोजिट पायौँ। धरानमा पानी टन्नै छ, हेर्नुहोस् त,
पानी भरेर ट्याङ्की पनि भरिसक्यो होइन।
पानी नै पानी रहेछ। हर्क दाई पानी रहेछ, तपाईँ चिन्ता नमान्नुहोस्, अब आनन्दको निन्द्रा लिनुहोस्। तर ट्याङ्कीमा चाहिँ थाप्नु पर्ने रहेछ है, हेर्नुहोस् त।
धरानवासी खुसी भइसक्यो, एकदम खुसी।
धरानवासी भाइ हो, अरे वाह, अर्को मान्छे कति खुसी, पानी धेर भएर बाइक धुँदैछ।
पानी आयो धरानमा भएर एकदम खुसी। घरको गर्नु पर्छ, कतिपय गर्दै नि पुरा हिलो माथिबाट आएको, तलमाथि हिलो।
जे होस् धरानमा जलमग्न छ, तराई इटरी मात्रै नभएर धरान पनि डुबिरहेछ भन्ने कुरामा नै म खुसी छु। हेर्नु त कति रमाइलो छ यहाँ। अरे वाह, हेर्नु यहाँ गाडी नै डुबिसक्यो यहाँ। अब
चिया खाने हो,
चिया खाने, चिया खाऊँ न।
चिया बनाइ।